हेर्नुहोस् त यो गाडीले निकै नै अटेन्सन पाएको थियो। के मानेमा भन्दाखेरि एलन मस्क भन्ने एकजना उद्यमी हुनुहुन्छ र उहाँले भन्नुभएको थियो यो ब्याज कहिले पनि यत्रो ठुलो हुँदैन भन्ने दाबी गर्नुभएको थियो, त्यो पनि हाँस्दै खिच्याउँदै। र आज हामीहरू यही ब्रान्डको सर्भिस सेन्टरमा छौँ नेपालमा र ग्लोबली कुरा गर्ने हो भने आज आएर यो ब्रान्डले सबैभन्दा धेरै इभी विश्वव्यापी रूपमै बिकाउन सफल भएको छ। र आज तपाईहरुले नै नेपालमा पनि यो ब्रान्डलाई नै निकै माया गर्नुभएको छ र यो ब्रान्डमा आएर यसको सर्भिस के के छ त, चुनौतीहरू उहाँले के के खप्नुभयो त। यो हो BYD E6, जुन चाहिँ पहिलो गाडी थियो BYD को नेपालमा भित्रिने र आजको दिनसम्ममा छ्यापछ्याप्ती बाटोमा जुन BYD देखेका छौँ र जस्तो खालको टेक्नोलोजिकली अगाडि बढेको छ BYD, के चुनौतीपूर्ण रहेको छ छैन र आगामी दिनहरू कस्तो हुन्छन् र तपाईँ आफै पनि BYD service सेन्टरमा आउँदाखेरि कस्तो खालको अनुभव लिन सक्नुहुन्छ भनेर यो हाम्रो जमर्को तपाईहरुकै लागि। अब म तपाईको सामु निम्त्याउँदैछु BYD after सेल्सका हेड श्री सुशील तन्दुकारजीलाई। Sir, welcome to the show.
Welcome to the BYD service center.
Thank you so much sir. एकदमै ठुलो प्रयास थियो हाम्रो तपाईँ सामु आइराख्ने, तैपनि केही कारणवश यत्रो समय लाग्यो। त्यही पनि आउँदाखेरि चाहिँ निर्धक्क पनि भएको छु यसो हेर्दाखेरि। अब अझै कतिको परिपक्व तरिकाले हामीलाई निर्धक्क बनाउनुहुन्छ तपाईँको ब्रिफिङ र तपाईँको यहाँको टुरबाट थाहा पाउनेछौँ सर है। सुशील सर, अब यो रोड साइड असिस्टेन्स हटलाइन भनेर देख्दैछु होइन, यो बारे हामीलाई केही बताइदिनुहोस् न, which is very important यो होइन। रोड साइड असिस्टेन्स 24/7 हो कि कस्तो छ के छ?
यस्तो छ, BYD को गाडी बिक्री पश्चातको जुन सेवा छ त्यसमा चाहिँ हामीले रोड साइड एसिस्टेन्स पनि सुरु गरेका छौँ। लगभग यो 1.5-2 वर्ष भयो हामीले सुरु गरेको। BYD गाडी ओल्ड E6 जुन हामीले चाहिँ सुरु गऱ्यौँ त्यही गाडीबाट नै हामीले रोड साइड एसिस्टेन्स प्रोभाइड गरिरहेको छौँ। दुईवटा कारण छ, एउटा त ब्रेकडाउन भएको बेलामा यो 24/7 नै हामीले सर्भिस दिन्छौँ। दोस्रो कुरा भनेको ओल्ड E6 गाडीले रोड साइड एसिस्टेन्स दिन्छ भने यो कस्टमर कन्फिडेन्सको लागि पनि हामीले यो गाडी युज गरेको छौँ। हामी चाहिँ यो जुन हाम्रो हटलाइन छ यो 24/7 नै उठ्छ, 980231177 भन्ने नम्बर छ, यो 24/7 नै उठ्छ। हामी यो कल सेन्टरबाट चलाउँछौँ हामीले। यसमा कल गर्नुभयो कस्टमरले कुनै समस्या पर्दाखेरि कल गर्नुभयो भने एनी 24/7 हामी सर्भिसहरू प्रोभाइड गर्छौँ।
यस्ता कतिवटा गाडी छन् सर तपाईँहरूले डिप्लोय गरिराख्नु भएको कतै पनि काठमाडौँमा?
अहिले त हामीले एउटा यो गाडीबाट गरेका छौँ, अर्को एउटा काठमाडौँमा, अर्को एउटा हामी स्कुटरबाट गर्छौँ होइन। प्रायः सबै वर्कसपहरूमा चाहिँ स्कुटरबाट सर्भिसहरू दिन्छौँ। नेपालको 5वटा मेजर सिटिजहरूबाट चाहिँ हामीले यो रोड साइड एसिस्टेन्स यो वर्ष चाहिँ सुरु गर्दैछौँ।
कुन कुन सर सहरहरू चाहिँ 5वटा?
हामी विराटनगरमा सुरु गर्दैछौँ। हरेक रिजनमा एउटा सेन्ट्रल रिजनमा गर्दैछौँ, एउटा विराटनगरमा, एउटा नारायणघाटमा, एउटा पोखरामा, एउटा बुटोलमा, एउटा नेपालगञ्जमा। हामी यो कमसेकम नेपालको 5वटा मेजर सिटिजबाट चाहिँ मेजर सर्भिसहरू हामी सुरु गर्दैछौँ यो वर्ष।
ओके सर, अनि अहिलेसम्ममा तपाईँहरूले यस्तो अब रोड साइड असिस्टेन्स भनेर दैनिकी रूपमा कतिचोटि तपाईँहरू दौडिनु पर्ने छ, त्यो केही आङ्कलनहरू तपाईँसँग छ?
दिनमा एउटा दुईवटा केसहरू भइरहेको हुन्छ।
एउटा दुइटा केस एभरेजमा औसतमा त्यति भइरहेको हुन्छ। कति किलोमिटरसम्म तपाईँ टाढा जानु परेको छ?
लगभग हामीले यो गाडीबाट लगभग चरीकोटमा पनि सर्भिस दिएका छौँ एकचोटि दुईचोटि होइन। लगभग मुगलिङ मलेखुसम्म पनि यो गाडीले सर्भिस दिएको छ अहिलेसम्म।
24 घन्टा 7 दिन, 365 दिनमा।
24 घन्टा 7 दिन, 365 दिन। इभन दसैँ तिहार फेस्टिभल सिजनमा पनि हामीसँग चाहिँ ब्याकअप टिमहरू हुन्छ, त्यो ब्याकअप टिमले जहिले पनि सपोर्ट दिइरहेछौँ। हामीसँग कम्युनिकेसनमा कस्टमर हुन्जेलसम्म हामीले सर्भिस सपोर्ट गरिरहेछौँ।
ओके सर, अब चाहिँ बाहिरको सायद कुराहरू भयो। I want to go inside and have a more in-depth chat with you है त सर। सर, अब BYD सर्भिस सेन्टर भनेर मैले यतिको धेरै मान्छेहरू आवत जावत चाहिँ एक्सपेक्ट गरेको थिइनँ, साँच्चीकै नै बिजी नै रहेछ नभन्दै लास्ट 2 आवर्स जति आएर हेर्दाखेरि। अब सर, यहाँ पहिला सुरुमा चाहिँ कसैलाई सर्भिस गर्नु परेको खण्डमा तपाईँहरूले कसरी सर्भिस गर्नुहुन्छ सुरुदेखि नै, बिहानदेखिकै कुराहरू न?
हामी कस्टमरलाई चाहिँ सर्भिस बुकिङ गरेर आउन नै इन्करेज गर्छौँ। लगभग दिनमा हामी 40वटा गाडी एभरेजमा चाहिँ काम गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ लगभग 60% गाडी, 25 नम्बर्स गाडी चाहिँ हामीले बुकिङ लिएर हुन्छौँ। त्यो भयो भने यहाँ एउटा वर्कफ्लो मेन्टेन गरेर हुन्छौँ। अनि जुन वाकिङ कस्टमर हुन्छ उहाँहरूको अर्जेन्सी हेरेर त्यो अनुसारले हामी कामहरू गर्छौँ। र बुकिङ गरेर आएको कस्टमरलाई चाहिँ हामी सेग्रिगेट गर्छौँ, ग्रिन ट्याग लगाउँछौँ अनि नन बुकिङलाई चाहिँ ब्ल्याक ट्याग लगाउँछौँ। बुकिङ गरेर आउनेहरूलाई हामी त्यो अनुसारले टाइम निकालेर धेरै वेटिङ पिरियड नहुने गरेर गर्छौँ। अनि एउटा टाइम स्लटहरू म्यानेज गरेर चाहिँ गरेर आउँछौँ। त्यो भयो भने कस्टमरलाई हेसल चाहिँ हुँदैन।
बुकिङ गर्ने प्रक्रिया के छ सर? अब
हाम्रो सर्भिसको हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बरमै कल गरेर चाहिँ सर्भिस बुकिङहरू लिन्छौँ हामीले। कस्टमरलाई चाहिँ सर्भिस रिमाइन्डरहरू पठाइरहेको हुन्छौँ। गाडीमा आफैले पनि सर्भिस रिमाइन्डर ब्लिङ्क भइरहेको हुन्छ। त्यो भइसकेपछि उहाँहरूले हाम्रो यहाँको हटलाइन नम्बर अथवा चाहिँ यहाँको रिसेप्सनको नम्बरमा कल गर्नुहुन्छ, त्यहाँबाट सर्भिस बुकिङ लिनुहुन्छ। बुकिङ लिइसकेपछि उहाँहरूले भनेको टाइममा हामी त्यो सर्भिसहरू दिन्छौँ।
ओके सर, अब यो गर्दा गर्दै होइन तपाईँको यो जुन 8 देखि कति बजीसम्म हाम्रो खोल्छ यो सर्भिस सेन्टर?
हामी लगभग 7 दिन अपरेसनमा छौँ।
शनिबारको दिन पनि?
स्याटरडे पनि हामी अपरेसनमा छौँ। बिहान 8 बजीदेखि 6 बजीसम्म हामी काम गर्छौँ। स्याटरडे चाहिँ हाम्रो 10देखि 5 बजीसम्म अपरेसन छ।
सर आजको दिनमा 40वटा गाडी दिनमा केटर गर्नु यो सर्भिस सेन्टरबाट मात्र म्याक्सिमम् आउटपुटै यति हो यो सर्भिस सेन्टरको अहिले तत्कालीन?
यस्तो छ, अहिले मेरो बोटलनेक वासिङमा भइरहेछ। हाम्रो चाहिँ अलिकति लामो समय टाइम लाग्ने वासिङमा हो।
हजुर। ए ओके।
वासिङको फेसिलिटी हामी अलिकति इम्प्रुभ गर्दैछौँ, एडिसन गरिसकेका छौँ।
हजुर।
अलिकति पुस्ने ठाउँहरू अलिकति बनाउँछ, तपाईँले याद गरिहाल्नुभयो।
अब गाडी त्यत्रो बिगिसकेपछि तपाईँहरूलाई बटलनेक हुने पनि स्वाभाविकै भयो।
हामी वासिङलाई चाहिँ हामी अलिकति क्विक गरेर गर्दैछौँ। अलिकति सर्भिस प्रोसेसहरू कसरी क्विक गर्ने, इक्विपमेन्टहरू कसरी क्विक गर्ने भन्ने कुराहरू हामी गरिरहेछौँ। पछिल्लो समयमा चाहिँ हामीले चाहिँ जुन सेड्युल सर्भिसको कामहरू छ त्यसलाई चाहिँ हामीले क्विक सर्भिस बे भनेर इन्ट्रोड्युस गरेका छौँ।
ओके
क्विक सर्भिस बेमा चाहिँ सेड्युल सर्भिस कामहरू चाहिँ फटाफट निस्किन्छ।
ओके
यदि त्यसमा कम्प्लेक्स काम छैन भने सेड्युल सर्भिसमा इलेक्ट्रिक गाडीमा त्यति धेरै कामहरू हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ क्विक सर्भिस बेबाट चाहिँ छिटोभन्दा छिटो निकाल्छौँ गाडीहरू।
सर, अब यहाँ सर्भिस सेन्टर भएपछि केही अब मिसह्याप्समा परेका गाडीहरू पनि म देख्दछु। अब यस्तो केसेसमा चाहिँ सर कति समय लाग्छ हामीलाई यो गाडी बनाउन? यो कुन 802?
यो 802 हो, खासै धेरै टाइम लाग्दैन यो गाडी।
हजुर।
हामीसँग धेरै स्पेयर पार्ट्सहरू अभाइलेबल छ। लगभग यो 4-5 दिनमा रेडी हुने गाडी हो।
ए सो कस्टमर्स पनि आउनुभयो, अब कस्टमर सेफ हुनु पऱ्यो। गाडी कतिको सेफ रहेछ सर? कस्टमरको हेल्थदेखि लिएर सबै।
गाडीको एकदम आजको दिनमा बिवाडीमा ह्युमन क्याजुअलिटी आजसम्म नेपालमा कुनै पनि छैन भनेको त्यति सेफ छ गाडी होइन।
गाडी त बन्छ होइन, शरीरलाई केही हुनु भएन।
गाडी बन्छ। ठुलो ठुलो कहिलेकाहीँ भाइरल गाडीहरू हुन्छ, भाइरल एक्सिडेन्टहरू हुन्छ, बिवाडी हुन्छ अझ बढी हाइलाइट हुन्छ। तर त्यस्तो मेजर मेजर गाडीहरू पनि हामी लगभग 1 महिनादेखि 45 दिनमा बनाएको रेकर्डहरू छ।
मेजर एक्सिडेन्टको
मेजर एक्सिडेन्ट हुँदाखेरि पनि त्यो चाहिँ अब सबै कुराहरू मैले जहिले पनि भन्ने कम्युनिकेसन भन्छु। कस्टमर कम्युनिकेसन प्रपर छ, कस्टमरले एप्रुभल टाइममा दिनुभएको छ भने हामी लगभग 1 महिनादेखि 45 दिनमा हरेक गाडीहरू बनाएर दिएको अवस्थाहरू छ।
टोटल लसमा गएको नि गाडीहरू छ।
टोटल लसमा यो जेनजीको आन्दोलनमा एक दुईवटा गाडीहरू चाहिँ जलेको छ, त्यसमा चाहिँ टोटल लस गएको हो। तपाईँलाई मैले यो कुरामा सन्दर्भमा जोडिहालेँ।
हजुर।
लगभग नेपालमा फ्लडहरू अलिकति आइ नै राख्छ।
हो त।
लगभग आजको दिनमा त्यत्रो फ्लडहरू आउँदाखेरि एउटा गाडी पनि फ्लडले गर्दाखेरि बसेन। हामीले लगभग 40-50वटा फ्लडेड गाडीहरू क्याटर गऱ्यौँ, सबै गाडी बनायौँ। अनि तपाईँलाई राम्रो गुड पार्ट भन्छु, बिवाइडीको त्यत्रो गाडी बनाउँदाखेरि एउटा दुइटा मोटर चेन्ज गऱ्यौँ होइन, तर एउटामा पनि ब्याट्री चेन्ज गर्नु पर्दैन। स्टिल त्यो गाडीको ब्याट्री हेल्थ राम्रो छ अनि they are driving very properly. अनि जति पनि त्यो डुबेको गाडीको कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई हामी इन्डिभिजुअल टच अलि लामो समय टच भयो नि त, टच हुँदाखेरि चाहिँ अब उहाँहरू चाहिँ सिधै डाइरेक्ट क्याबिनमा आउनुहुन्छ होइन, एज अ फ्रेन्ड आउनुहुन्छ। मैले अघि नै भने एकदम कोही डक्टर हुनुहुन्छ, कोही बिजनेसम्यान हुनुहुन्छ होइन।
राइट।
अनि आजको दिनमा पनि उहाँहरू हामीसँग एकदम मजासँग कनेक्टेड हुनुहुन्छ, they are very happy क्या, त्यो ह्याप्पी। अनि अहिले अब रिसेन्टली श्रीलङ्कामा चाहिँ अलिकति फ्लड गयो, त्यहाँ चाहिँ केही गाडीहरू एफेक्टेड छ। श्रीलङ्काबाट कल गरेर हामीलाई चाहिँ अलिकति सिकाइदेऊ न, सपोर्ट गरिदेऊ न भन्ने कुराहरू छ।
ओके,
भनेपछि हामी चाहिँ अहिले त्यो लेभलको अलिकति टेक्निकल्ली चाहिँ एक्सपर्ट भएको छौँ
धेरै नै एक्चुली कि होइन सर?
होइन। फ्लडेड गाडी बनाइसकेपछि हामीलाई चाहिँ अब जस्तो गाडी पनि बनाउन सक्छौँ भन्ने कुरा चाहिँ कन्फिडेन्स छ।
ओके, सो यतिका गाडीहरू छन् यहाँ होइन, अनि त्यहाँ पनि छ, भित्र पनि छ, पछाडि पनि छ, यति धेरै गाडीहरू छ। अब पहिलो गाडी चाहिँ पहिला यहीँ आएर पार्क हुन्छ।
पहिलो गाडी पहिला आएर यहाँ पार्क हुन्छ, आइसकेपछि ट्यागिङ हुन्छ, नम्बर वाइज को फर्स्ट आउनु भएको नम्बर वाइज ट्यागिङ हुन्छ, प्रायोरिटी वाइज मैले भनिहालेँ अघि न, जो बुकिङ गरेर आउनु भएको छ उहाँहरूको चाहिँ ग्रिन ट्यागिङ हुन्छ, जो बुकिङ गरेर आउनु भएको छैन उहाँहरूलाई ब्ल्याक ट्यागिङ गर्छौँ।
ओके,
जुन ग्रिन ट्यागिङ छ बुकिङ गरेर आउने उहाँहरूलाई हामी नम्बर वाइज प्रायोरिटाइज गरेर चाहिँ हामीले सर्भिसहरू दिन्छौँ।
हजुर।
फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ।
सो यहाँ गाडी गइसकेपछि त्यसपछि फर्स्ट कम ल पहिलो नम्बरको गाडी यहाँ जान्छ पछि कि पहिला वासिङ जान्छ सर?
होइन, हाम्रो सर्भिस प्रोसेसमा चाहिँ पहिला हामी जब कार्ड, हाम्रो सर्भिस एडभाइजर, सर्भिस इन्जिनियर भन्छौँ, हाम्रो सर्भिस एडभाइजर भन्छौँ, उहाँहरू चाहिँ इन्जिनियर हुन्छ। उहाँहरूले चाहिँ कस्टमरलाई रिसेप्सन गर्नुहुन्छ। रिसेप्सन गरेर चाहिँ हामी जब कार्ड भन्छौँ, जब कार्डहरू ओपन गर्छौँ। त्यसमा चाहिँ कस्टमरको डिटेल्सहरू राख्छौँ, कस्टमरको प्रब्लम्सहरू के छ हेर्छौँ होइन। अनि फर्दर चाहिँ हामीले चाहिँ यो जुन लिफ्ट छ, लिफ्टमा चाहिँ गाडीहरू उठाएर त्यसमा फर्दर केही प्रब्लमहरू छ भने त्यो कुराहरू पनि हामी फाइन्ड आउट गर्छौँ।
हजुर,
हाम्रो चाहिँ लगभग 42 पोइन्ट्सको एउटा चेकलिस्ट छ, हो त्यो चेकलिस्ट वाइज चाहिँ हामीले चाहिँ गाडीहरू चेक गर्छौँ अनि कस्टमरलाई हामी सजेस्टहरू गर्नुपर्ने कुराहरू सजेस्ट गर्छौँ होइन, त्यो कुराहरू गर्छौँ।
ओके, 42 पोइन्ट्स।
कति प्रडक्ट अपडेटहरू हुन्छ, प्रडक्ट अपडेटहरू गर्छौँ, त्यो कामहरू हामी गर्छौँ।
सो 42 पोइन्ट्सको चेकलिस्ट बनाएर सबै चेक गरिन्जेलसम्म एउटा गाडीलाई सर्भिस भएर निस्किनलाई स्ट्यान्डर्ड टाइम कति हो त सर?
लगभग अहिले हामीलाई 2.5 घन्टादेखि 3 घन्टा लागिरहेछ। त्यही वासिङको टाइममा डिपेन्ड हुन्छ होइन, अलिकति वासिङमा बोटलनेक के हुन्छ भन्ने कुरा हो। नर्मल गाडीहरू 2.5 घन्टादेखि 3 घन्टामा निकालिरहेछौँ। त्यसलाई चाहिँ हामीले डाउन टाइम अझ रिड्युस कसरी गर्ने भनेर कामहरू गरिरहेछौँ। त्यो मैले भनिहालेँ, हामी चाहिँ वासिङको बेहरू चाहिँ थप्दैछौँ होइन, म्यान पावरहरू त अलिकति थपिन सक्यौँ।
ओके,
इक्विपमेन्ट वाइज चाहिँ अटोमाइज कसरी गर्ने भन्ने कुराहरू हामी त्यसमा काम गरिरहेछौँ।
सो दुईवटा सर्भिस सेन्टर छन् अहिले तत्कालीन होइन?
काठमाडौँमा हामी दुईवटा सर्भिस सेन्टर छौँ, काठमाडौँ यो गौरीघाट र कुपन्डोल दुईवटा सर्भिस सेन्टरमा काम गरिरहेछौँ।
सो कुपन्डोलमा पनि यही प्रोटोकल फलो हुन्छ?
यही प्रोटोकल फलो हुन्छ, लगभग 90% प्रोटोकल यही फलो हुन्छ। अलिकति हामी त्यहाँ चाहिँ अझै इम्प्रुभ गर्दैछौँ।
ओके सर, अब बेसिकली यहाँ गाडी आइसकेपछि को कुरा गरौँ होइन। यहाँ गाडी आइसकेपछि पहिला यो तपाईँले यो सिस्टमलाई के भन्नुहुन्छ?
यसलाई टु पोस्ट लिफ्ट भन्छौँ। हामी चाहिँ यहाँ इन्सपेक्सन गर्छौँ।
सो पहिला यहाँ इन्सपेक्सन हुन्छ, 42 पोइन्ट्सहरू जट डाउन भइसके पश्चात।
कस्टमरको पहिला हामी कम्प्लेनहरू टिप्छौँ, टिपिसकेपछि कस्टमरको कम्प्लेन वाइज त काम गर्ने छँदैछ, त्यो बाहेक पनि कस्टमरलाई थाहा नभएको पोइन्टहरू जुन 42 पोइन्ट्सहरू त्यसमा हामी बम्पर टु बम्पर चेकहरू गर्छौँ।
हजुर हजुर, ओके, अलराइट। ओके सर, हाम्रो यो BYD M6 यहाँ रहेको छ मर्मत समारको लागि। अब यो बारे मलाई अझै विस्तृत रूपमा बुझ्नु छ।
हुन्छ, हाम्रो कपिल थापा भन्ने भाइ हुनुहुन्छ, भाइले अझ बढी विस्तृतमा चाहिँ डिस्क्राइब गरिदिनुहुन्छ।
हजुर, हस्। Hello Kapil sir, how are you? So I'm told you're an engineer होइन, तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्छ भनेर मलाई सुल सरले भन्नुभयो। अब यो जुन BYD M6 छ वा 803 छ, E6 छ, डल्फिन छ, 801 छ, 802 छ, कति मात्र नाम लिनु, अब त भरिभराउ हुन थालिसक्यो होइन। सो बेसिकली प्रपर सर्भिसिङ गर्दाखेरि M6कै मात्र कुरा गर्दाखेरि अहिले M6 अगाडि भएको कारणले फर्स्ट सर्भिसिङ कस्तो छ यसको?
फर्स्ट सर्भिसिङ चाहिँ हाम्रो तपाईँको 4500 किलोमिटर नभए 3 मन्थको टाइम पिरियडपछि चाहिँ हामीले फर्स्ट सर्भिसिङ गर्छौँ। त्यसमा चाहिँ हामीले नर्मल्ली हाम्रो 42वटा चेकलिस्ट पनि हुन्छ। नर्मल्ली चाहिँ हाम्रो सर्भिसिङमा चाहिँ अरू पनि केही इस्यु आएको छ कि छैन त्यो पहिला कस्टमरसँग नै बुझ्छौँ। अनि त्यो बाहेक सर्भिसिङको हाम्रो चेकलिस्ट अनुसार काम हुने त छँदैछ। अनि त्यो सबै काम भएपछि अनि केही अरू केही चेन्जेसहरू छ यताउति छ भने चाहिँ कस्टमरलाई इन्फर्म गरेर त्यो फर्स्ट सर्भिसिङ पिरियडमा त धेरै जस्तो सामान वारेन्टी पनि हुन्छ, केही इस्यु आयो भने त्यो अनुसार चेन्जेसहरू हुन्छ। इस्यु छैन भने चाहिँ नर्मल सर्भिसिङ गरेर नर्मल हामीले ब्रेक प्याडदेखि टायरको कन्डिसन के छ, गाडीको कन्डिसन ओभरअलमा के छ त्यो सब हेरेर चाहिँ अनि हामीले त्यो गाडी दिन्छौँ भनौँ, सर्भिस गर्छौँ।
ओके ओके, सो अब यतातिर चाहिँ मैले यो BYD 803 देख्छु, तपाईँहरूको मोस्ट बिलभेड प्रडक्ट होइन। सो BYD 803 को तपाईँले फर्स्ट सर्भिसिङ चाहिँ कति किलोमिटरमा हो?
सबै भेहिकलको चाहिँ हाम्रो त्यही नै हजुरको 4000 देखि 4500 भित्रमा चाहिँ हामीले हजुर उहाँ सबै कस्टमरहरूलाई यहीँबाट कल गरेर नभए हामी बोलाएर आउँछौँ सर्भिसिङको लागि। त्यसमा पनि नर्मल्ली त्यो हाम्रो कुलेन्टको लेभल सबै लेभलहरू तपाईँको अगाडिको फ्रन्ट बोनेट खोलेर चाहिँ सबै चेक गर्छौँ। फर्स्ट सुरु लिकेजहरू छ कि छैन, कहिलेकाहीँ ल्याउँदा ल्याउँदै पनि लिकेजहरू केही इस्युहरू आएको हुनसक्छ भेहिकलमा जुन थाहा नहुनसक्छ कस्टमरलाई, त्यो हामीले ओभरअल चेक गर्छौँ। टायरहरू चेक गर्ने, खोलेर ब्रेक प्याडदेखि सबै चेक गर्छौँ, किनभने कस्टमरलाई त केही थाहा हुँदैन। हामीले चाहिँ फर्स्ट सर्भिसिङमा चाहिँ किनकि गाडी गुड्दै आउँछ नि त, त्यहाँ केही इस्यु छ कि छैन त्यो चाहिँ फर्स्ट सर्भिसिङ हामीले राम्रोसँग हेरेर चाहिँ अनि हामी चाहिँ गाडीबाट डेलिभर हाल्छौँ।
सो अहिलेको बजारको एकदम हटकेकतिर जाउँ न होइन, C Lion 7 जुन चाहिँ छोटो समयमै धेरै गाडीहरू गुडे जस्तो लाग्छ मलाई चाहिँ यो गाडी। सो 803 र C Lion 7मा चाहिँ सर्भिस गर्ने प्रक्रिया कतिको भिन्न छ तपाईँको अनुभवमा, तपाईँ आफैले यसो हेर्दाखेरि पनि?
यसमा ओभरअलमा नर्मल सर्भिसिङ चाहिँ हजुरको त्यो जुन हामीले नर्मल्ली गर्ने सर्भिसिङहरू छ त्यो चाहिँ पिरियडिक चेकअपमा पर्ने सर्भिसिङहरू चाहिँ नर्मल्ली सेम सेम जस्तै छ भनौँ न। त्यो जुन ब्रेक प्याड चेक गर्नेदेखि कुलेन्ट लेभल चेक गर्नेदेखिबाट, किनकि मेकानिकल कम्पोनेन्टहरू त कतिपय सब सेम सेमै जस्तो हुन्छ। अब टायर साइजहरू अलिक डिफ्रेन्ट होला, अब एरोडाइनामिकली अलिक डिफ्रेन्ट होला,
तर प्रिन्सिपल एउटै हो, सिद्धान्त जुन जसमा बसेर तपाईँहरू काम गर्नुहुन्छ एउटै हो।
तर त्यो अलि एडभान्स सिस्टमहरू हुन्छ भने न सिट वेलकमिङवाला फिचरहरू छ, यसमा अलिकति फिचरहरू अलिक धेरै हुन्छ, त्यही भएर अलिकति इस्यु पनि त्यही अनुसारले अलिक डिफ्रेन्ट त हुन्छ, एउटै सबै त हुँदैन।
हजुर।
अब कस्टमरले के भन्नुहुन्छ हामीलाई सर्भिसिङ आउँदाखेरि त्यसले पनि फरक पार्छ, हामीले नोट गरेको हुन्छ। नोट गर्दाखेरि कस्टमरले के के भन्नुहुन्छ त्यस जस गाडीपछि अलिक फरक त हुन्छ हजुरको सिस्टमहरू।
सो E6देखि लिएर 802सम्म आउँदाखेरि तपाईँको अनि सिलाइन सबै आदि इत्यादि सुरुदेखि अन्त्यसम्म जुन जतिवटा पनि मोडल आएका छन् बिवाइडीका बजारमा, सर्भिसिङ कस्ट पनि त्यही अनुसार छ कि के छ?
हजुर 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 हजुर। पिरियडिक चेकअप हाम्रो नर्मल सर्भिसिङ चाहिँ सबैको एउटै नै छ सर।
प्राइस रेन्ज पनि एउटै हो?
प्राइस रेन्ज पनि एउटै हो हजुरको। प्राइस रेन्ज चाहिँ हजुरको चाहिँ हाम्रो वासिङ शुद्ध गरेर सर्भिसिङ र वासिङ गरेर हजुर हाम्रो 2500 प्लस भ्याट हुन्छ।
हो, कति पर्छ प्राइस रेन्ज?
अब कुनै कुनै कस्टमरलाई चाहिँ अब टाइम अब वेट गर्न नसक्ने त्यस्तो केसमा चाहिँ हामीले वासिङ नगर्दाखेरि चाहिँ 2000 प्लस भ्याट गऱ्यौँ।
सो बेसिकली अब यो यी सबै गाडीहरू अटोमेटिक गाडी हो, every electric car is an automatic car, त्यही पनि गियर ओइल भनेर भन्छन् होइन। अनि मलाई कतिजनाले सोधिरहेको हुन्छन् कि ए बा गियरै छैन तिमीलाई किन गियर ओइल चाहियो भनेर भन्छन् कि। अब म टेक्निकल मान्छे त होइन, तर चाहिन्छ भन्ने मलाई थाहा छ। अब त्यो सबै प्रक्रिया बुझाउन म ठ्याक्क मेरो शब्द कोषले नभ्याउला उहाँहरूलाई बुझाउँदा। अब तपाईँहरूले तपाईँसँग भेटघाट भएको छ, तपाईँले नै बुझाइदिनु यसो।
हजुर हाम्रो चाहिँ जस्तो अब फर्स्ट सेकेन्ड गियर त्यस्तो गियर नभए पनि हजुरको हाम्रो ड्राइभ गियर रिभर्स गियर त हुन्छ हजुरको चेन्जेस हुन्छ। त्यो गियरहरू चाहिँ हजुरको अब चेन्ज गर्दाखेरि चाहिँ गियर गियर बिच नै मेस भइरहेको हुन्छ, मेटल मेटल बिच त कन्ट्याक्ट भइरहेको हुन्छ। एउटा मोटरबाट तपाईँको अगाडिपट्टि फ्रन्ट ड्राइभ रेजन फ्रन्ट नभए रियरमा चाहिँ अब तपाईँको ट्रान्सफर त भइरहेको हुन्छ, ट्रान्समिट त भइरहेको हुन्छ पावर। अब त्यो केसमा चाहिँ तपाईँको फ्रिक्सन त हुन्छ नि त मेटल बिच त गियर बिचमा नि। अब त्योलाई ओभरकम गर्नलाई चाहिँ अब गियर युज गर्ने हो, हिटिङहरू र वेयर मेटल वेयरहरू कम गर्नको लागि नै गियर ओइल युज गर्ने हो। त्यो पनि सर्टेन टाइमपछि चाहिँ हाम्रो चाहिँ मेनली 20,000 चाहिँ ओभर भएपछि चाहिँ त्यसपछि चाहिँ हामीले गियर ओइल चेन्ज गर्छौँ।
सबैभन्दा चुनौतीपूर्ण दिन कस्तो रहेको छ तपाईँको? ल त्यो अनुभव सुनाउन तपाईँको सबैभन्दा चुनौतीपूर्ण दिन, आनन्दमय दिनको होइन, सबैभन्दा यहाँ बसेर ह्यात तेरिका कस्तो भएको भन्ने त्यस्तो दिन कुन छ ल भनिदिनु।
हजुरको जस्तो फेस्टिभलको टाइमहरूमा चाहिँ अब सर्भिसिङमा धेरैजना भ्याली भएर जाने भएर चाहिँ अलि धेरै नै गाडीहरू आइरहेको हुन्छ। त्यो बेलामा हामीले एउटा टाइममा डेलिभर गर्न अलिक गाह्रो भएर आउँछ,
चङ्गा उडाउँ कि गाडी हेरौँ भने हो।
त्यो अलिक गाह्रो हुन्छ त्यो समयहरूमा चाहिँ अलिक गाह्रो।
ए त्यो बेला मात्र हो। अनि ल त्यो बेला बाहेक अरू कुनै टेक्निकल कुनै चुनौतीपूर्ण, तपाईँ आफै पनि मेकानिकल इन्जिनियर, तपाईँ आफूलाई पनि ल this is something that I like to work on भन्ने अनुभव चाहिँ कस्तो रहेको छ? ल आज चाहिँ गर्नु मजा आउने भयो भन्ने टाइपको, यो त सिम्पल हो होइन कि, यो चाहिँ आज चाहिँ केही सिक्न पाउने भयो आफूले पनि, यो सल्भ गऱ्यो भने आफ्नो पनि स्किल सेट अगाडि बढ्ने भयो चाहिँ कस्तो भएको छ?
यस्तो हुन्छ नर्मल सर्भिसिङ बाहेक अरू जुन इस्युहरू बोकेर आउनु भएको हुन्छ, चाहे त्यो कस्टमरकै मिस्टेकले होस् या त्यो गाडी कुदाउने रोडहरूको कन्डिसनको कारणले जुन इस्युहरू आएको हुन्छ, जुन नर्मल्ली हामीले पनि देखेको हुँदैनौँ, त्यस्तो इस्युहरू सल्भ गर्नु चाहिँ अब हामीलाई रमाइलो लाग्छ भनौँ न, रमाइलो छ।
सर रमाइलै छ। ल thank you so much Kapil भाइ। सर अब बिवाइडीको भन्ने बित्तिकै बजारमा कुरा सुनिरहेको होइन, यो थेट कुरा, त्यो 803को त्यो के भन्छ हाम्रो टायर स्लिट खान्छ भन्छ कि, स्लाइड खान्छ, स्लिट खान्छ, वाटएभर, के छ अहिले यो सुल्झिसक्यो, झन् अल्झिरहेको छ कि सुल्झिरहेको छ कि के छ?
यो चाहिँ फ्रन्ट will drive हो, तपाईँलाई थाहै छ होइन। अनि अब इभिजहरू भनेको साँच्चै भन्दाखेरि अफ रोडको लागि भन्दा पनि हाइवेजको लागि नै डेभलप भएको हो। नेपालको टेरेन, जोग्राफिकल टेरेन अलिकति अर्कै छ र मात्र हो होइन भने चाहिँ डिजाइन चाहिँ त्यही नै हो। तर बट स्टिल यो गाडीहरू धेरै अफ रोड ठाउँहरूमा पनि जान्छ होइन। अनि फ्रन्ट will drive भएको हुनाले अलिकति ड्राइभिङ पनि ह्याबिट नमिल्दाखेरि स्किड अलिकति हुन्छ, तर प्रपरली ड्राइभ गर्दाखेरि प्रपर टेरेनमा जाँदाखेरि त्यस्तो प्रब्लम हुँदैन।
ओके सर, अब यो भन्दा भन्दै अनि अब पार्ट पूर्जाको कुरा, बिवाइडीको पार्ट पूर्जा साह्रै महँगो, एकताको त फेरि बिलहरू पनि निकालेर के के देखाएको थियो, कति लाखको होइन, एउटा त्यो भनौँ न हेडलाइटै कति लाखको के के भयो भनेर आएको थियो।
हो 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 हो।
अब यो कुरामा के भन्न चाहनुहुन्छ हजुर?
यस्तो छ, टेक्नोलोजी वाइज अनि त्यसपछि सब्सिडी वाइज चाहिँ बिवाइडी अलि पर्चेस गर्दाखेरि सस्तो भएको हो होइन। जुन चाहिँ स्पेयर पार्ट्सको ड्युटी र तपाईँको गाडीको ड्युटी अलिक फरक छ, त्यस कारणले गर्दाखेरि अभियसली सबै ब्रान्डको चाहिँ स्पेयर पार्ट्स अलिकति इभीको अलिकति महँगो नै छ। तथापि बिवाइडीको अरूको कम्पेरिजनमा अभाइलेबिलिटी पनि राम्रो छ होइन, तपाईँले अभाइलेबल भएको छैन भन्ने सुन्नु भएको छैन। अनि प्राइस पनि अरूको कम्पेयर हेर्नुभयो भने अरू इभीको कम्पेयरमा चाहिँ बिवाइडीको प्राइस चिपर नै छ, सबैभन्दा चिपेस्टै हो। हामीले चाहिँ लगभग 3 महिना 4 महिनामा क्वार्टरली चाहिँ हामी प्राइस रिभिजन गरिरहेको हुन्छौँ, प्राइसहरू चेक गरिरहेको हुन्छौँ, कम्पेरिटिभ स्टडीहरू गरिरहेको हुन्छौँ, त्यो गरिरहेको हुन्छौँ। तपाईँलाई एउटा कुरा सुन्दा अचम्म लाग्छ होला, बिवाइडीको स्पेयर पार्ट्सको प्राइसको एमआरपी बिवाइडीले सेट गर्छ नेपालको लागि। अरू सबै डिलरको डिस्ट्रिब्युटरको चाहिँ मेरो एक्सपिरियन्सले मैले काम गरेको एक्सपिरियन्सहरूमा प्राइसिङ हामीले नेपालमै गर्थ्यौँ भने बिवाइडीको हकमा चाहिँ एउटा डिएमएस भन्ने हाम्रो सिस्टम छ, डिलर म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सफ्टवेयर छ।
हजुर,
त्यो सफ्टवेयरमै चाहिँ उनीहरूले चाहिँ बिवाइडीले चाहिँ तिम्रो एमआरपी नेपालको लागि एमआरपी यो भनेर चाहिँ फिक्स गरिदिएको हुन्छ।
बिवाइडी भनेको यहाँ साइमेक्सको पनि कुरा गरेनौँ हामीले, बिवाइडी हेड क्वार्टरले
साइमेक्स होइन, बिवाइडी हेडक्वार्टरले चाहिँ फाइनल गर्छ यहाँको प्राइस के हो भनेर होइन। उनीहरूले पनि
त्यो के आधारमा गर्छन् सर, तपाईँलाई थाहा छ?
त्यो लगभग मार्केटको प्राइसहरू नै हेर्छ। मार्केटको प्राइस हेरेर उनीहरूले चाहिँ कस्टमरको निड के छ, कस्टमरले चाहिँ के सोचिरहेछ त्यो हेरेर चाहिँ गर्छ होइन।
ओके।
पहिला अलिकति अगाडि चाहिँ स्पेयर पार्ट्सको प्राइस अलिकति बढी पनि थियो, अहिले प्राइसहरू रिभिजन पनि भइसकेको छ। कम्प्युटर एनालाइसिसहरू वाइज चाहिँ प्राइसहरू धेरै कम भइसकेको छ।
ओके सर, अब स्पेयर पार्ट्सहरूकै तपाईँहरूको देखाइदिनुहोस् न हामीलाई, के कस्तो छ, कसरी तपाईँले म्यानेज गरिराख्नु भएको छ।
यो वर्कसपको लागि चाहिँ चाहिने फास्ट मुभिङ स्पेयर पार्ट्सहरू चाहिँ हामी यो सानो स्टोरबाट सप्लाई गरिरहेछौँ।
ओके सर, यही हो नि त हाम्रो अहिलेलाई। यो चाहिँ क्विक
यो चाहिँ हाम्रो यो वर्कसपलाई चाहिने चाहिँ fast moving spare parts चाहिँ हामीले यहाँ राखेका छौँ।
fast moving quick भन्न आएछ यहाँ।
हजुर,
सो यो चाहिँ सबै स्टक,
यो चाहिँ हाम्रो यहाँ चाहिने चाहिँ क्विक सामानहरू भयो। स्टक त यो त एकदम
अहिले क्विक सामानलाई चाहिने जति पनि स्टक छ नि यहाँ छन् होइन।
यो वर्कसपलाई चाहिने।
अनि मेजर वेयर हाउस चाहिँ
हामीसँग एउटा सेकेन्डरी वेयर हाउस यहाँ छ।
हजुर,
मेजर वेयर हाउस चाहिँ हामी चोबारमा स्टकिङ गरिरहेछौँ अहिलेलाई चाहिँ।
ए so full prepared.
लगभग after full prepare after 3 months चाहिँ हाम्रो यहीँ नजिकै ठुलो एउटा वेयर हाउस आउँदैछ।
Okay
त्यो आइसकेपछि धेरै स्पेयर पार्ट्सको म्यानेजमेन्ट क्याटर हुन्छ।
sir,
plus हामी चाहिँ चितवनमा पनि एउटा चितवनमा बिवाइडी पार्क भनेर एउटा कन्सेप्टमा हामी काम गरिरहेछौँ। त्यहाँ पनि हामी चाहिँ थ्रु आउट नेपालको लागि एउटा ठुलो वेयर हाउस त्यहाँ प्लान गरिरहेछौँ अहिले।
सो सी लायनदेखि होइन अहिलेसम्म तपाईँको सबैभन्दा प्रिमियम सिल पछि सी लायन आयो। सिल म त्यति देख्दिनँ यहाँ, सायद कम गरेर पनि होला। अब नेपालको परिप्रेक्ष्यमा sedans are now almost extinct, जति गर्न खोजे पनि बाटोघाटोले नै दिएन, बनोटले पनि दिएन, साइजले पनि दिएन होइन। सिलका कति मान्छेहरू तपाईँ कहाँ आएर गरिरहेछन् यहाँ सर्भिसिङ, के छ उहाँहरूको?
सिलको कस्टमरहरू आउनुहुन्छ होइन। अब अहिले तपाईँले यो प्रसङ्ग निकालिहाल्नुभयो, हामीले यो वर्कसपलाई अझ प्रिमियम बनाउँदैछौँ। बिवाइडी जसरी ग्रो हुँदैछ त्यसरी नै वर्कसपलाई अझ प्रिमियम बनाउँदैछौँ। तपाईँ आज यहाँ आउनुभएको छ, एक महिनापछि यो सेटअप चेन्ज भइसकेको देख्नुहुन्छ। हामीले सँग चाहिँ डेन्जा भन्ने गाडीको मोडल पनि आउँदैछ।
ए
त्यो डेन्जाको चाहिँ अझ कस्टमर प्रिमियम हुन्छ, हुन त सबै कस्टमर प्रिमियम हुन्छ, बट स्टिल चाहिँ यसलाई अझ प्रिमियम गर्नको लागि हामीले चाहिँ यहाँको सर्भिस रिसेप्सनहरू चेन्ज गर्दैछौँ होइन।
ओके, यस।
यहाँको ओरिएन्टेसनहरू चाहिँ अलिकति चेन्ज गर्दैछौँ।
सर, अघि नै हामीलाई जुन चाहिँ देखाउनु भयो त्यसलाई के भन्नुभएको थियो हजुरले? क्विक?
त्यो चाहिँ हाम्रो quick spare part supply store हो होइन।
हजुर,
त्यहाँ चाहिने सेड्युल सर्भिसलाई चाहिने रेगुलर स्पेयर पार्ट्स त्यहाँबाट जान्छ। त्यो बाहेक कुनै चाहिँ अलिकति मेजर कम्प्लेक्सिटी आयो त्यहाँभन्दा अरू स्पेयर पार्ट्स चाहियो भने चाहिँ यो वेयर हाउस छ, यो सेकेन्ड वेयर हाउस हो हाम्रो। मेजर वेयर हाउस चाहिँ हाम्रो चोबारमा छ, अघि नै मैले भने।
चोबारमा।
तर हामी चाहिँ आफ्नै वेयर हाउस यहीँ चाहिँ कन्स्ट्रक्सन गर्दैछौँ। चोबारमा चाहिँ हाम्रो ड्राई पोर्टमा हो, यहाँ ठुलो वेयर हाउस बन्दैछ होइन, लगभग
ओके, हजुर, तपाईँहरूले आफैले स्पेस रेन्ट गरेर सबै गर्दै हुनुहुन्छ त्यहाँ।
हो त्यो ठुलो वेयर हाउस बन्दैछ। त्यो भएपछि स्पेयर पार्ट्स सबै एकै ठाउँबाट हामी सप्लाई गर्न सक्छौँ।
यो धन्न गाडी मात्र छैन रहेछ छ नि चोबारको के अरे ड्राई पोर्टमा स्पेयर पार्ट्सहरू पनि ल्याएर सबै गरिराख्नु भएको रहेछ।
सबै त्यहाँ राखेका छौँ हामीले।
ओके
अहिलेसम्म चाहिँ लगभग तपाईँलाई मैले सेयर गर्छु, हाम्रो चाहिँ स्पेयर पार्ट्स जुन सप्लाई छ 95%भन्दा माथि चाहिँ कस्टमरले खोज्दाखेरि 95%भन्दा माथि एभाइलेबल छ।
ओके
एकदम मेरिली गाडी चाहिँ स्पेयर पार्ट्स नभएर बसेको गाडी मेरिली छ, खासै छैन भन्दा पनि हुन्छ, अलमोस्ट नेग्लिजिबल हो।
ओके।
कस्टमरको गाडीहरू प्रायः वर्कसपमा बसेको कुनै पनि छैन स्पेयर पार्ट्सको कारणले गर्दाखेरि, सबै अन रोड नै गरिरहेछौँ हामीले।
सर, अब जस्तो देखिरहेको छौँ यहाँ विभिन्न कुराहरू कहाँ कहाँ के के छन्, यो कतिको अब चाहिने बित्तिकै यो सामान यहाँ छ भनेर लजिस्टिक वाइज तान्न कतिको सजिलो छ? यहाँ
लोकेसन वाइज लगभग मैले भनिहालेँ सबै कुरा हामी पर्फेक्ट भएको छैन, बट स्टिल 90%भन्दा माथि चाहिँ हाम्रो लोकेसनहरू सबै म्याच छ, लोकेसन छ म्याच छ होइन।
भएको सामानहरू पनि कुन कहाँ छ, ट्याक ट्याक ट्याक।
बट स्टिल हामीले चाहिँ अहिले ERP भन्ने एउटा सिस्टम पनि हामी हाल्दैछौँ होइन। त्यसले चाहिँ अझ बढी चाहिँ सिस्टमेटिक गरिदिन्छ। अझ हाम्रो वेयर हाउस आइसकेपछि अझ बढी सिस्टमेटिक हुन्छ। त्यो भएपछि अझ हाम्रो फर्स्ट पिक चाहिँ, त्यसलाई चाहिँ फर्स्ट पिक भन्छ, फर्स्ट पिक चाहिँ अझ हाम्रो पर्सेन्टेज चाहिँ बढ्छ।
Okay, I actually admire the honesty you have. एकैचोटि डिफेन्ड पनि गरिराख्नु भएको छैन, जे हो त्यही हो, सुध्रिँदैछ, सुधार्ने क्रममा पनि छौँ भनेर जुन भनिराख्नु भएको छ।
हो हो माथि हुन्छ, जाउँ न।
माथि पनि छ, एकचोटि सँगै जाउँ सर है। Okay sir.
यो चाहिँ हाम्रो स्पेयर पार्ट्सको वेयर हाउस कन्स्ट्रक्सन भइरहेको हुनाले अलिक पाइलअप भइरहेको छ स्पेयर पार्ट्स, त्यति अर्गनाइज छैन, but still we are organizing this one.
ए So केही महिनामा यो सोल्जिन्छ?
यो लगभग 2 महिनामा हाम्रो वेयर हाउस आउँछ, राम्रो वेयर हाउस आउँछ।
ओके
पर्फेक्ट सर्ट टेकपानामै फेरि गरौँला।
ओके, हुन्छ sir, thank you. So sir, wonderful customer lounge, overseeing what is happening पछाडि होइन, फिल्डमा के भइरहेछ भनेर। यहाँ आएर मान्छे चाहिँ ग्राहकहरू कतिको आरामले बस्छन्, किनकि सायद समस्या नै लिएर आउनुहुन्छ होला, गाडीमा कहिले के भइरहेको हुन्छ होला। मैले जस्तो भने अब पाट पूर्जा हो, केही न केही त कहिलेकाहीँ तलमाथि हुने स्वाभाविकै रह्यो। अब कतिको टेन्सनमा आएर यहाँ चाहिँ आरामले बसाउन सक्ने भएको छ टिम, धैर्यका साथ कस्टमरलाई?
त्यही त, यस्तो छ। अब मैले भने BYD आफैमा राम्रो प्रडक्ट छ, त्यस कारणले त्यति धेरै प्रब्लमहरू त आउँदैन होइन। मेरो यत्रो करियरमा खासै धेरै प्रब्लम आएको छैन। प्रब्लम आइहाल्यो भने पनि हाम्रो चाहिँ टेक्निकल टिम एकदम स्ट्रङ छ, यङ एन्ड एकदम डाइनामिक इन्जिनियरहरू छ, BYD certified इन्जिनियरहरू, BYDबाटै तालिम प्राप्त इन्जिनियरहरू होइन। यहाँ चाहिँ हाम्रो एकदम जस एक्सपिरियन्स टिम अनि यङ टिम सबै चाहिँ मिक्स टिम छ। त्यस कारणले गर्दाखेरि त्यति धेरै कस्टमरलाई ह्यासल हुँदैन। त्यो ह्यासल भइहाल्यो भने, कहिलेकाहीँ भइहाल्यो भने पनि अब कस्टमर लाउन्जमा हामीले चाहिँ कस्टमरलाई फिल लाइक होम गराउँछौँ। हामी चाहिँ हाम्रो सिइओको चाहिँ एउटा भनाइ छ, "Sell a car, make a friend" भन्नुहुन्छ।
Wow. I live by that. Sell a car, make a friend.
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यही फिलोसफीमा हामी काम गर्छौँ। कस्टमरलाई आउँदाखेरि यो सर्भिस सेन्टरमा गए जस्तो फिल गराउँदैन, कस्टमरलाई फिल लाइक होम, कस्टमरलाई चाहिँ यो घर जस्तो ट्रिट गर्नु पऱ्यो। कस्टमरलाई आइसकेपछि यहाँ प्रब्लम धेरै एस्केलेट नहोस्, कस्टमरलाई सानोभन्दा सानो चाहिँ हामीले सपोर्ट सहयोग कसरी गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ गरेर आउँछौँ। कस्टमरहरू यहाँ आउँदाखेरि इन्जोय नै गरेको फिल गर्नुहुन्छ। कति प्रायः ल्यापटपहरू लिएर अथवा यहीँ काम गरिराख्नु भएको फिल गर्छौँ, यहीँ चाहिँ मिटिङहरू गरिरहेको देख्छौँ होइन, यहीँ चाहिँ अब इन्टरटेनमेन्टहरू होइन, इन्टरनेटहरू युज गरिरहेको देख्छौँ होइन। त्यो कुराहरू छ। हामीले चाहिँ अब यहाँ पढ्ने म्यागजिनहरू होइन, त्यसपछि कफीको फेसिलिटीहरू।
कफी पनि राम्रै रहेछ सर, रमाइलो रहेछ।
Thank you. यहाँ चाहिँ बिन्स क्याफे हामीले गरेका छौँ, लगभग सायद इन्डस्ट्रीमै फर्स्ट होला।
सर, अब हामीहरूले अघि नै तपाईँसँग सोध्यौँ पनि र जान्यौँ पनि द्याट तपाईँहरूको 24/7 जुन सर्भिस छ, तपाईँहरूले गाडी बाई गाडी, बाइक बाई बाइक, हरेक कुराले जसरी दिन मिल्छ त्यसरी I appreciate the commitment. त्यो भन्दै गर्दाखेरि नेपालभरि पनि कतिपय ठाउँमा छन् र यो सँगसँगै नेपालभरि जति पनि उपभोक्ता छन् इभीका र इभी चाहनेहरू र इभीमा एड्याप्ट गरिसकेकाहरू BYDकै, उहाँहरूको पनि जुन अवेरनेस लेभल छ कहाँ छ भनेर तपाईँले तपाईँको अनुभवसँगै हामीहरूलाई बताइदिनुहोस् न।
लगभग BYDले चाहिँ सेल्समा जस्तो ग्रो गरेको छ, त्यस्तै आफ्टर सेल्समा पनि हामीले ग्रो गरेका छौँ। लगभग नेपालको मेजर सिटी सबैमा हाम्रो चाहिँ सर्भिसको प्रेजेन्स छ। लगभग 12वटा सर्भिस सेन्टर हाम्रो अहिले अपरेसनमै छ। मेजर सिटी सबैमा हाम्रो चाहिँ लगभग 3 इयर्स नेटवर्कै छ। त्यहाँ चाहिँ हामी सर्भिस पनि दिन्छौँ, चार्जिङ पनि गर्छौँ, त्यो कुराहरू छ। प्लस अहिले हामी नयाँ 6वटा चाहिँ सर्भिस सेन्टरहरू डेभलप गर्दैछौँ। काठमाडौँमै हामी भक्तपुरमा एउटा डेभलप गर्दैछौँ। लाहानमा हामीले चाहिँ हाइवेमा चाहिँ कस्टमरलाई पिस अफ माइन्ड होस् भनेर हाइवे लाहानमा एउटा गर्दैछौँ। हेटौँडा हामी प्लान गर्दैछौँ। त्यसपछि हाम्रो काठमाडौँमै अर्को एउटा चाहिँ रिङ रोडको पेरिफेरीमा हामी एउटा वर्कसप प्लान गरिरहेछौँ। दाङमा हाम्रो नयाँ वर्कसप आउँदैछ, धनगढीमा नयाँ वर्कसप आउँदैछ। 5-6वटा वर्कसपहरू हामी चाहिँ लगभग यो वर्ष चाहिँ हामी पाइपलाइनमा छौँ। प्लस मैले अघि नै तपाईँलाई भनि पनि हालेँ, लगभग रोड साइड एसिस्टेन्स हाम्रो जुन भ्यान हामीले 24/7 काठमाडौँमा सपोर्ट गरिरहेछौँ, त्यो सेम चाहिँ हामी नेपालको चाहिँ 5वटा मेजर सिटिजहरूमा चाहिँ हामी त्यो गर्छौँ। लगभग चाहिँ त्यो 5वटा वर्कसपहरू चाहिँ यो जस्तै यो जुन हाम्रो सेन्ट्रल वर्कसप छ त्यस्तै फुल फङ्सनल वर्कसपहरू, फङ्सनल फेसिलिटिजहरू, इभन ब्याट्रीको स्टकदेखि लिएर ब्याट्री चेन्जिङको फेसिलिटीसम्म हामी त्यहाँबाट चाहिँ गर्ने प्रयास गरिरहेछौँ।
ओके, सो यो भन्दै गर्दाखेरि सर, स्पेयर पार्ट्सको नि कुरा भयो, सर्भिसिङ 24/7को कुरा भयो, यहाँ आएर कसरी के हो सबै कुरा भयो। अब इन्सुरेन्सको कुरा के सर, कति सजिलोका साथ अब कसैलाई केही परिहालेको खण्डमा तपाईँहरूले कति क्विकली तपाईँहरूले रियाक्ट अर रियाक्ट पनि होइन रेस्पोन्ड गर्नुहुन्छ?
यस्तो छ, नेपालीलाई चाहिँ इन्सुरेन्स भन्न साथ के हुन्छ, इन्सुरेन्स प्रिमियम मात्रै तिर्ने हो, क्लेम हुँदैन भन्ने एउटा मान्छेको माइन्डसेट छ। त्यो माइन्डसेटलाई हामीले चिर्दै चाहिँ BYDको जुन कस्टमरहरू छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो चाहिँ डेडिकेटेड इन्सुरेन्स हेल्प डेस्क चाहिँ यहाँ सेन्ट्रली चाहिँ गरेका छौँ। कस्टमरलाई चाहिँ कुनै इन्सुरेन्सको प्रब्लम भयो भने हामीसँग प्रपर कम्युनिकेसनमा छ भने हाम्रो चाहिँ अहिले रिसेन्ट चाहिँ टाइअप इन्सुरेन्स चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्स हो। त्यो बाहेक अरू इन्सुरेन्समा पनि एक दुईवटा इन्सुरेन्समा टाइअप छ। कुनै चाहिँ क्लेम भयो भने कस्टमरलाई हामी प्रपर कम्युनिकेसन चाहिँ हुनु पऱ्यो। मैले भने जहिले पनि मैले प्रपर कम्युनिकेसन भएको छ, हाम्रो स्टाफसम्म आइपुगेको छ भने हामी कस्टमरलाई चाहिँ गाडी एक्सिडेन्ट हुँदादेखि नै हामी चाहिँ कस्टमरलाई सपोर्ट गर्छौँ। त्यो चाहिँ बी it towing van पठाएर हुन्छ, हाम्रो टेक्निसियन पठाएर हुन्छ होइन। कस्टमरलाई हामीले अवेर चाहिँ के गर्छौँ, एक्सिडेन्ट हुन्छ चाहिँ पुलिस रिपोर्ट गरौँ भनेर चाहिँ गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ अवेर गरेर हुन्छौँ। कस्टमरलाई इन्सिडेन्ट हुँदादेखि नै हामीलाई खबर आएको छ भने पुलिस रिपोर्ट गर्नुहोस् होइन, त्यो लेभलदेखि हामी सपोर्ट गर्छौँ। गाडीलाई टोइङ गरेर सेफली वर्कसपसम्म ल्याउँछौँ। कस्टमरलाई चाहिँ मेजर एक्सिडेन्ट भएको छ, हस्पिटलसम्म पुऱ्याउनु पर्ने छ अथवा उहाँलाई घरसम्म पुऱ्याइदिनुपर्छ भने त्यो कुराहरू पनि हामी गर्छौँ। अनसाइट नै हामी त्यो गाडीलाई रिसिभ गरेर कस्टमरलाई घर पठाइदिन्छौँ। हामी वर्कसपसम्म गाडी ल्याउँछौँ। ल्याइसकेपछि हामीले चाहिँ कस्टमरको इन्सुरेन्स पोलिसीहरू कस्टमरसँग मागिसकेपछि हामी अलमोस्ट फर्महरू कस्टमरले साइन मात्र गर्नुपर्ने गरेर फर्महरू सद्द भरिदिन्छौँ। कस्टमरलाई फर्म भरिसकेपछि हामी त्यो कोटेसनहरू तयार गरिदिएर इन्सुरेन्सलाई इन्टिमेट गरिदिन्छौँ। इन्सुरेन्सलाई हामी चाहिँ यो कुराहरू खबर गरिदिएर सर्वेयर आइसकेपछि हामी त्यो कामहरू फटाफट हामी एप्रुभल आइसकेपछि कामहरू गर्छौँ। इभन क्यासलेस इन्सुरेन्समा त गाडी अब त्यो इन्सुरेन्सबाट एप्रुभल आइसकेपछि, सर्वेयरबाट एप्रुभल आइसकेपछि गाडी हामी छिटोभन्दा छिटो टाइममा बनाउँछौँ होइन। यदि कस्टमरलाई जरुरी छ अनि हामीसँग सर्भिस कार अभाइलेबल छ भने हामीसँग सर्भिस कार पनि अभाइलेबल छ। कस्टमरको निड अनुसार हामी सर्भिस कार पनि कस्टमरलाई फ्री अफ कस्ट चढ्न दिन्छौँ। हाम्रो बिवाइडीकै गाडी छ, त्यो गाडी चाहिँ हामी चढ्न दिन्छौँ। र इन्सुरेन्स लगभग गाडी कम्प्लिट हुँदा हुँदै हामीले लगभग इन्सुरेन्सको डकुमेन्टहरू पनि क्लोज गरिसकेका हुन्छौँ। इन्सुरेन्स कम्पनीसँग अथवा सर्वेयरसँग कोअर्डिनेसन गरेर हामी चाहिँ क्लेमहरू क्लोज गरिसकेका हुन्छौँ। ल उहाँले गाडी लाने बेलासम्म डिस्चार्ज भाउचर भन्छ, डिस्चार्ज भाउचर आउने व्यवस्था गर्छौँ। लगभग चाहिँ गाडीमा 100 रुपियाँ बिल आएको छ र लगभग अटो प्लस छ भने त अलमोस्ट कभर हुन्छ, एउटा एक्सेस भ्यालु मात्रै कभर नहुने हो, अलमोस्ट कभर हुन्छ। लगभग चाहिँ सपोज 90 रुपिज चाहिँ 100 रुपिजको बिलमा 90 रुपिज इन्सुरेन्सले दिन्छ भने कस्टमरले त्यो डिस्चार्ज भाउचर आइसकेपछि 10 रुपियाँ मात्रै यहाँ हामीलाई तिरेर जानु भएपछि हामी 90 रुपिज चाहिँ इन्सुरेन्ससँग सेटल गर्छौँ। भनेपछि कस्टमरलाई हामी त्यो लेभलको ह्यासल फ्री क्यासलेस इन्सुरेन्समा सपोर्ट गर्छौँ। बाहिर आउट अफ काठमाडौँ पनि हामीसँग यहाँ प्रपर कम्युनिकेसन आयो भने आउट अफ काठमाडौँलाई पनि हामीले यहाँबाट चाहिँ क्याटर गर्छौँ।
ओके
त्यसले गर्दाखेरि चाहिँ कस्टमरको गाडी छिटो अनि आफ्नो पैसा नराखिकन गाडी चाहिँ बनाउन सक्छौँ।
ओके सर, अब यो भन्दै गर्दाखेरि आज यहाँ टुर गर्दाखेरि यताउता सबै हेर्दाखेरि सबै युवा जमात छन्। अब उहाँहरू आफैले पनि यहाँ करियर कस्तो देख्नु भएको छ, कि उहाँहरूले अब यो ठाउँमै बस्दा बस्दै करियर फर्स्ट आएको देखेर भोलि गएर उहाँहरूको जस्तो अहिले इकोनोमिक स्टेटस छ आजको दिनमा, भोलि गएर अझ इकोनोमिक स्टेटस बढ्ने देख्नुहुन्छ कि? अब अभियसली हुन पनि किन भन्नुहुन्थ्यो र, त्यही पनि किनकि तपाईँ आफै नै यत्रो समयमा यो सर्भिस सेक्टरमा लागिराख्नु भएको छ। सर्भिस सेक्टरको potential in terms of automobile is better than the showrooms, what would you say?
यस्तो छ, तपाईँले ठिक एनालाइज गर्नुभयो। यसमा हेर्नुहुन्छ भने लगभग हाम्रो साइमेक्समा चाहिँ 90% चाहिँ साइमेक्स मात्र होइन बिवाइडीमा पनि लगभग 90% चाहिँ स्टाफहरू लगभग 30 इयर्सभन्दा कमको स्टाफहरू छ, young and energetic स्टाफहरू हुनुहुन्छ।
Beginning from the CEO himself है,
हामी चाहिँ के बिलिभ गर्छौँ भने हामीले नै नयाँ म्यान पावरहरू डेभलप गर्ने भन्ने कुरामा बिलिभ गर्छौँ। र साँच्चै पनि हामीले चाहिँ विभिन्न पोलिटेक्निक इन्स्टिच्युटहरू, विभिन्न इन्जिनियरिङ स्टुडेन्टहरू त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ यहाँ ल्याएर एक्सपोजर गरेर उहाँहरूलाई चाहिँ इन्टर्नसिप लेभलदेखि लिएर हामीले ग्रो गराइरहेछौँ। हाम्रो अधिकांश स्टाफहरू चाहिँ हामीले नै ग्रो गरेको स्टाफ छ। राम्रो कुरा चाहिँ हाम्रो 95%भन्दा बढी स्टाफ रिटेन्सन छ। हामीले इम्प्लोइमेन्ट पनि क्रिएट गरिरहेछौँ अनि people are enjoying working with us होइन, त्यो अवस्था छ। सेल्सबाट चाहिँ सेल्सले चाहिँ गाडी वान टाइम बेच्ने हो, तर सर्भिसले
has to live with it है त,
मल्टिपल टाइम बेच्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो लेभलमा चाहिँ सर्भिसहरू प्रोभाइड गरिरहेछौँ and customer are enjoying to come to our workshop होइन, they feel like home, they are happy with the service.
right. Well, देखिहाल्नुभयो BYD सर्भिस सेन्टरमा के कस्ता खालका केसेसहरू आएका छन्, के कसरी सल्टाउनु भएको छ र आगामी दिनहरूमा उहाँहरू कसरी विस्तृत रूपमा नेपालभरि नै आफ्नो सर्भिस सेन्टर्सहरू विस्तारित गर्ने क्रममा हुनुहुन्छ भनेर आशा छ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। हामीले यस्तो इन्फर्मेसन्सहरू तपाईँहरूको सामु लिएर आउने नै छौँ। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना।